दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसमा ल्याङफ्याङ देउबा आर्जु देउबाका अगाडि सबै चुप, हैसियत छैन अरू नेताको, यसबारे विशेष रिपोर्ट छ। रवि लामिछाने कारागारमा गलेका छन् कि झन बाघ पल्टिएका छन् त? क्यान्टिनको खाना रातभरि किन सोध्दैनन्? यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, रवि थुन्न केपी शर्मा ओलीले के साँच्चीकै फोन गरेका हुन् त? यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सानो पाइला सहकारी ठगी प्रकरणबारे रवि लामिछानेको निकै ठुलो खबर आएको छ। ओली हटाउन काङ्ग्रेसभित्र चलखेल रोकिएको छैन, देउबा फकाउने नेताहरूको लर्को छ। गगन प्रचण्डको एक स्वर मिलेको छ, आखिर कहिले ढल्दैछ त सरकार? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शिक्षक आन्दोलन जटिल मोडमा छ, सडकदेखि सदनसम्म राजनीतिकरण भएकै हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शैक्षिक दलाल होसियार भन्दै सडकमा शिक्षकहरू उत्रिएका छन्, यसबारे विशेष रिपोर्ट छ। शिक्षकहरूलाई विद्यालय फर्काउन सर्वोच्च अदालतले आदेश दिएको आदेशमा शिक्षा मन्त्रालयले के के जवाब पल्टायो त? यसबारे महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, त्यसैले पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, काङ्ग्रेससँग न्यु खोज्दै प्रधानमन्त्री केपी शर्मा ओली हिँडेका छन्। गगन थापा र कान्छारामसँग भिडेका छन् भने कम्युनिस्ट मिटाउने के देव गुरुङले तुरुप फ्याँकेका हुन् त? 2 घण्टाको भलाकुसारीपछि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको मन बाजाबाज भएको छ। सरकार ढालिहाल्ने चर्चाका बीच ओली देउबा मिलेका छन्। देउबाले सरकार निरन्तर रहने धाप मारेपछि ओली पूर्ण आत्मविश्वास शैलीमा विपक्षीहरूमाथि प्रहार गरिरहेका छन्। तर ओली देउबा मिल्दैमा काङ्ग्रेस एमाले पनि मिलेका हुन् त भन्ने प्रश्न कायम छ। यो सरकार बनाउने प्रक्रियादेखि नै ओली देउबाका हरेक छलफलमा देखिने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा पछिल्ला केही बैठकहरूमा छुटिरहेका छन्। केपी शर्मा ओलीको पछिल्लो बैठक भ्रमण यता आर्जु राणा देउबा ओलीसँग असन्तुष्ट रहेको बुझिन्छ। त्यसमाथि ओलीले गगन थापा लक्षित अर्को अभिव्यक्ति दिएका छन्, जसले काङ्ग्रेस एमाले अझै मिलिसकेका छैनन् भन्ने पनि सङ्केत गरेको छ। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओली हटाउन काङ्ग्रेसभित्र चलखेल रोकिएको छैन, देउबा फकाउन नेताहरूको लर्को लागेको छ भने गगन प्रचण्डको एउटै स्वर भएको छ। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने चाहिँ अहिले यो उखान कसैलाई लागू भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै लागू भएको छ। सत्तामा काङ्ग्रेस सभापति शेरबहादुर देउबाको पूर्ण साथ पाएका उनी काङ्ग्रेसकै कारण सकसमा परेपछि यस्तो अवस्था बनेको हो। सरकारसँग महामन्त्री गगन थापादेखि नेता डाक्टर शेखर कोइराला र स्वयं संस्थापनकै एनपी साउद जस्ता नै असन्तुष्ट रहेका छन्। फलत उनीहरू प्रतिपक्षी भन्दा चर्को रूपमा सरकारको विरोध गरिरहेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओली विरुद्ध दर्शक महानुभावहरू निकै कडा रूपले उपस्थित भएका छन्। काङ्ग्रेसमा ल्याङफ्याङ देउबा देखिएका र आर्जु अघि सबै चुप तै चुप मैसुप र हैसियत समेत नदेखिएको भनेर कतिपयले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने शिक्षक आन्दोलन झन् जटिल मोडमा गएको छ। सडकदेखि सदनसम्म राजनीतिकरण भएको समेत बुझिएको छ। विद्यालय शिक्षा ऐन तत्काल पारित गर्न माग सहित देशभरका शिक्षकहरू 27 दिनदेखि सङ्घीय राजधानीको सडकमा छन्। तर यतिका दिन सरकारले उनीहरूका जायज माग सम्बोधन गर्ने तत्परता समेत नदेखाउँदा आन्दोलन झन् चर्किँदै जटिल मोडमा पुगेको छ। सर्वोच्च अदालतले समेत शिक्षकहरूलाई 3 दिनभित्र विद्यालय फर्काउने वातावरण बनाउन भनी सरकारको नाममा आदेश दिँदा समेत केही लागेको छैन। आइतबार शिक्षक प्रहरीसँग झडप हुँदा स्थिति झन् गम्भीर बनेको थियो। सोमबार झन् धेरै शिक्षकहरू सडकमा आएका छन् भने सडकमै नेताहरू समेत समर्थन जनाउन पुगेका छन्। यद्यपि शिक्षकहरूले नेताहरूकै विरुद्ध नाराबाजी गरेका छन्। शिक्षकहरूसँग सरकारले वार्ता प्रयास गरे पनि सफल हुन र सार्थक हुन सकिरहेको छैन। अघिल्लो शिक्षा मन्त्री विद्या भट्टराईले 7 बुँदे प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी भएपछि उनलाई राजीनामा दिन बाध्य पारिएको छ।
नयाँ आएका शिक्षा मन्त्री रघुजी पन्तले शिक्षकहरूलाई वार्तामा बोलाए पनि निष्कर्ष निकाल्न सकेका छैनन्। यसैबीच सत्तारूढ दल नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले शिक्षक आन्दोलनको मुख्य एजेन्डा नै सरकार परिवर्तन हो कि भन्ने देखिएको टिप्पणी गरेका छन्। उनले शिक्षक आन्दोलन जटिल मोडमा पुगेको, विचलित हुन थालेको र राजनीतिकरण हुन थालेको भन्दै सबै पक्ष संवेदन हुन जरुरी रहेको भनेर गम्भीर आरोप समेत लगाएका छन्। दर्शक महानुभावहरू, शिक्षकहरूलाई विद्यालय फर्काउने सर्वोच्च अदालतले दिएको आदेशमा शिक्षा मन्त्रालयले जवाब फर्काएको छ। सर्वोच्च अदालतले शिक्षाका जायज माग 3 दिनभित्र सम्बोधन गरी पठन पाठनमा फर्काउन गत बिहिबार सरकारको नाममा आदेश दिएको भए पनि यसो नगर्न सरकार असफल भएको छ। आन्दोलनबाट शिक्षकलाई फर्काउने वातावरण बनाउन नसकेपछि सरकारले सोमबार जवाफ फर्काएको छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले सर्वोच्च अदालतलाई फर्काएको जवाफमा शिक्षकका मागहरूका बारेमा अहिलेसम्म भएको संवाद, शिक्षा विधेयकबारे संसदीय समितिमा चलिएको प्रक्रिया, शिक्षकका माग सम्बोधन गर्ने बारे भइराखेको पछिल्लो अवस्था समावेश छन्। सर्वोच्चले शिक्षकहरूका जायज माग 3 दिनभित्र सम्बोधन गरी पठन पाठनमा फर्काउने वातावरण बनाउने भनेको थियो। सर्वोच्चको आदेशपछि शिक्षा मन्त्री रघुजी पन्त र शिक्षक प्रतिनिधिहरूबीच शनिबार वार्ता भए पनि बिना निष्कर्ष टुङ्गिएको थियो। त्यसयता सरकार र आन्दोलनरत शिक्षकहरूबीच संवाद हुन सकिरहेको छैन। शिक्षक फर्किने वातावरण नबनेपछि शिक्षा मन्त्रालयले शिक्षकका माग सम्बोधनका लागि सरकारका तर्फबाट भएको प्रगति विवरणसहित सर्वोच्च अदालतलाई प्रतिवेदन पठाएको हो। प्रतिवेदन सर्वोच्च अदालतमा पुगिसकेकाले अब उक्त पत्र मुद्दा महाशाखाले इजलास समक्ष पेश गर्नेछ। त्यसपछि सर्वोच्चले थप सुनवाई अगाडि बढाउनेछ। नयाँ शिक्षा विधेयकको माग राखेर नेपाल शिक्षक महासंघले 27 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। शिक्षकहरूले आइतबार बानेश्वरमा निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीसँग झडप भएको थियो। झडपमा परि 62 जना भन्दा बढी शिक्षकहरू घाइते भएको महासंघले जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय शिक्षक र सरकारको मुठभेड बढ्दै गएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने रासपा सभापति रवि लामिछाने कारागार चलान भएको 3 साता पुग्न लागेको छ। रूपन्देही कारागारको 4 नम्बर ब्लकमा छुट्टै बसेका उनलाई कारागारको दैनिकीमा भेट्न भने सहज भएको छैन। यता सभापति रवि लामिछानेको अनुपस्थितिका बावजुद रासपा भने पुनः तङ्ग्रिने प्रयासमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई कारागार चलान भएको 3 साता पुग्न लाग्दा कारागारको दैनिकीमा भेट्न त्यति सहज भएको छैन भने रूपन्देही जिल्ला कारागार प्रशासनले एउटा सानो छुट्टै कोठा रवि लामिछानेलाई राखिएको छ। अन्य कैदीसँग राख्दा सुरक्षित हुने भएकाले छुट्टै राखिएका लामिछानेलाई कारागारमा भेटघाट गर्न खासै धेरै मानिस पुग्दैनन्। सामान्यतः दैनिक 2देखि 4 जनालाई भेट्न पुग्ने गरेका छन्। कारागार स्रोतका अनुसार रवि लामिछानेले अध्ययनमा धेरै समय बिताउँछन् भने कारागारभित्र पाइएको खाना खाने गर्दछन्। कारागार प्रशासनले प्रत्यक्ष कारागार सञ्चालन गरे पनि अघोषित रूपमा नाइके र भाइ नाइकेको दबाव हुने हुँदा रवि लामिछाने पनि प्रभावित नहुने नै कुरा नभएको बताइएको छ।